ल शेर्पा गाउँसम्म बाइक नजाने भएले गर्दाखेरि हामीले चाहिँ यहाँ एउटा खुल्ला ठाउँमा, यस्तो ठाउँमा चाहिँ टर्निङमा कुनामा बाइक पार्किङ गरेको छौँ। यो बाइकहरू चाहिँ अब हामी नन्जेलसम्म हिँडिरहन्छ। हाम्रो हेलमेटहरू चाहिँ पारी उता घरतिर लगेर राख्नुहुन्छ, राखिदिनुहुन्छ।
14-15 दिन भइसक्यो यो बाइक आएको।
पानी परेको छैन अहिलेसम्म।
यहाँ चाहिँ अहिले सबै साथीहरू यहाँ गाडीलाई यहीँ बाइकलाई पनि ओत्ला खान ओट्ला राख्यो नि। यहाँ कृष्ण झन् पुरै रिङ्गै लगाएर रहेछ।
आज लामा होटल त पुगेला जस्तो छैन रे केटा हो।
ल
हामी 3 घण्टा हिँड्यो भने पुग्दैनौँ।
ठिक छ त, के छ र, हामी जहाँ पुगिन्छ पुगिन्छ नि। यसरी यहाँ बाइक राख्यो होइन। यहाँ चाहिँ यस्तो छ, खच्चडलाई बोकाउन राखेको बालुवा यो। यस्तो ठाउँमा मैले पनि ओट्ला छ है ठाउँ चाहिँ। के छ, पानी परेर फेरि केही भयो भने भनेर डबल स्ट्यान्ड लाएर बाइकलाई यसरी अनि राखेको छु। ल अब हामी यहाँबाट हिँड्छौँ। यहाँबाट हामी चाहिँ अब शेर्पा गाउँ भनेको त्यो देखेको गाउँ चाहिँ शेर्पा गाउँ हो। त्यो हुँदै हुँदै हामी आज भ्याइसम्म लामा होटेलसम्म पुग्छौँ। हामी चाहिँ अहिले अब बाइक राखेर होइन गाइस, अब हामी यसरी लौरो टेक्दै टेक्दै कुन्टा गुन्टा बोकेर हेलमेटसहित बोकेर हामी शेर्पा गाउँको लागि प्रस्थान गर्दैछौँ।
शेर्पा गाउँ
हामी कोही मान्छे चाहिँ अब बाइकै चढेर झल्को दिनु होला।
यिनीहरू कहाँ पुगे यार?
हामी पुग्छ 10 मिनट 15 मिनट।
पुगिहाल्छ नि हामी।
ढकाल दाइ चाहिँ बोतल बोकेर नयाँ ब्याग बोकेर होइन, टाउका हेलमेट लाएर हिँडिरहेको छ।
यता नन चाहिँ कसैले बोकेको छ? अब आएर
हेर जुत्ता पनि ओहो ट्रेकिङ सुट लाने मैले रहेछ, म चप्पल लानिरहेको छु अहिलेसम्म। खै केटाहरू कहाँ गयो?
रसिक, ऊ त्यो टुप्पो झिक्थ्यो र त्यो
किन
अनि बल्ल त्यो हुन्छ, नत्र नि।
अब
ओ गाइस,
अगाडि भर्खर गएको मान्छेले चाहिँ पागल पागलहरूको देखाउँछ है, किन हो? बिहारमा त म्याच्योर हुनुपर्छ नि त। हामी त ल भयो, हामी त बिहा गरेर उडान भयो।
2 घन्टा लाग्दैन।
हामी अहिले यहाँ शेर्पा गाउँमा आइपुगेको छौँ होइन। मेरो हालत यस्तो छ, यी दुईवटा लौरी हातमा छन् होइन। त्यहाँको हामी चाहिँ यसरी हिँडिरहेको छौँ, साथीहरू यसरी आइरहेको छौँ। हामी अब अगाडि हिँड्दैछौँ। शेर्पा गाउँ आइपुग्यो। शेर्पा गाउँको बाटो देख्न सक्नुहुन्छ, ढलान गरेर बनाएको। साइडमा हेर्नुहोस्, के अरे योलाई चाहिँ भनिन्छ सिस्नो होइन। अनि मकै यो तलतिर खेती गरेको छ भने सिस्नो यो भयो। अनि यहाँ तलतिर चाहिँ किन लसुन पनि राम्रै लगाएको छ, किन यो लसुन चाहिँ किन लगाउँछ भने माथि जाने मान्छेहरूलाई लेक लाग्छ भनेर लसुनको पोटी चाहिँ यसो खाँदै जाने भएकोले गर्दाखेरि यो हो। हामी आउने तलतिर कि माथितिर हो? तलतिर हो। हामी चाहिँ अहिले यहाँ यसरी छ। अन्त यहाँ माथि घर बनाउने कार्यक्रम भएकोले गर्दाखेरि बाटो यहाँ यसरी बाटोमा अहिले यहाँ माटो फाल्दै हुन्छ दाइहरूले। हामी अब यहाँ शेर्पा गाउँमा चाहिँ चिया खान्छौँ। अनि त्यसपछि हामी यहाँ ब्याग राख्छौँ, हेलमेट राखेर हामी आज यहाँबाट लामा होटल पुग्छौँ। हामी चाहिँ अहिले यहाँ शेर्पा होटलमा आएर अब केटाहरू यहाँ अब यसो फ्रेस हुँदैछन् होइन। लुगा सुगा राख्ने, कसले के गर्ने कसले के गर्ने गरेर यहाँ यसो गरेर हामी चिया खान्छौँ।
पानी सिटाउनु थालिसक्यो केटा।
शेर्पा होटलको यो कुन होटल नाम चाहिँ के हो?
के भ्यू होटल हो?
सुपर।
सुपर भ्यू होटल। हामी अहिले यहाँ छौँ। यहाँ चाहिँ मैले एउटा गल्ती गरेको छु, मेरो नि भ्लगको यो स्टिकर उहाँले टाँस्नु पर्ने रहेछ। त्यो चाहिँ
हामीले होइन अझ बाटो बाटो देखाउँदै आउनु पर्ने रहेछ कि।
ला यार, पानी पऱ्यो त है।
हामी झुक्किया बाटोहरूमा बाटोहरू भन्दै भए अनि चल्थ्यो कि।
हामी चाहिँ यस्तो रहेछ कि यो अलि अव्यवस्थित लाग्यो मलाई चाहिँ लाङटाङ यो ट्रेक चाहिँ। यहाँ चाहिँ
यो ट्राउजर लाउँछु, यो लाउँछु, अनि
लाङटाङ ट्रेक मान्छे चाहिँ अव्यवस्थित हो, लाङटाङ ट्रेक त व्यवस्थितै छ नि।
कहाँ छ तिम्रो रुट देखा, कहीँ देखा? यो बाटो जाने यो बाटो देखा छैन नि त।
त्यहाँ छिर्ने ठाउँमा
त्यस्तो होइन नि, तिमी गोसाइकुण्ड जाऊ होइन, त्यहाँ यस्तो दामीसँग देखा कि कहाँ कहाँ कुन स्टेप कति सबै देखा क्या त्यहाँ।
हो, यो आज आउनु अहिले आउनु टोलीले गरिदिन्छ, भोलि त्यसको मार्किङको लागि आउँदै हो कि।
को?
यहाँ टोली आउँदैछ कि अहिले काठमाडौँबाट एक्सपिडिसन लाङटाङ बाउल्डरिङ।
ए ल यही नै हो, मैले देखेँ है भिडियोमा।
यहाँ हेर त।
कोकोनट कसलाई खानु पर्यो?
ए हिमाल चढ्न आयो दाइ, हिमाल।
तिम्रो कोकोनट छैन त पऱ्यो नि, तिनवटा त खाइन्छ नि त।
ल गाइस, यो चाहिँ म कृष्ण ढकाल है, नाम चाहिँ कृष्ण हो।
ओ कृष्ण
हेर्दै गर्नु होला, चिन्नु होला होइन। ल।
हामी चाहिँ अहिले यहाँ यो शेर्पा गाउँबाट अब यहाँ चाहिँ अहिले यहाँ चौचौ साँधेर चिया लेमन टी खायौँ होइन।
गाउँबाट सुपर भ्यू होटेलबाट
खाएर अब हामी चाहिँ अब माथि रिम्ची हुँदै आज हाम्रो टार्गेट चाहिँ लामो होटल छ।
ल है गाइस, लामा होटल।
हामीले चाहिँ अहिले यहाँ यही होटलमा खाएको। अब हामी पछि पनि आएर यही होटलमा बस्ने कुरा छ। अब हेरौँ त्यो चाहिँ के हुन्छ।
टोपी त चिसै हुँदो रहेछ, टोपी त ल्याएँ।
यो ठिक छ ल। यसरी हामी अहिले अगाडि बढ्दैछौँ है। देख्नु हुन्छ हामीलाई, हामी त प्योर घोडा चलाउने देखियो आज है। यो हो यस्तो छ यताको पुरै हुस्सु एकछिन छिनमा झरै झरै गर्छ। हामी चाहिँ अहिले यो शेर्पा गाउँबाट हिँड्दै हिँड्दै रिम्चेको लागि हिँडिरहेको छौँ। बिच बाटोतिर आइपुग्यो जस्तो लागिरहेको। अब आधा घन्टा हिँड्यौँ हामी लगभग लगभग। हिँड्दाखेरि चाहिँ यस्तो मौसम आनन्दको छ क्या आज, यस्तो कुल छ होइन, शीतल हिँड्दा पनि। अहिले बेलुकीको 6:15 भइसकेको छ। आज चाहिँ हाम्रो पहिलो दिनको यात्रा ट्रेक यो हाम्रो अहिले यहाँ के अरे शेर्पा गाउँबाट सुरु भएको छ भने हामी आज सकेसम्म लामो होटल गएर बस्नेछौँ। भ्याएन भने पनि हामी रिम्ची गाउँ गएर बस्नेछौँ। र सुन्नु सक्नुहुन्छ, हेर्नुहोस् खोला, कञ्चन खोला, यस्तो सेतो खोला, हिउँ पहिरो हिउँ पानी आएको जस्तो होइन, साउन्ड सुन्नु सक्नुहुन्छ खोलाको गर्जन। वाह, यसरी हामी चाहिँ अहिले कोही अगाडि छौँ कोही पछाडि छौँ होइन। यसरी अब आफ्नो सुरुमा लो टेक्दै बिस्तारै बिस्तारै हिँडिरहेको छौँ होइन। लुगा चाहिँ अलि धेरै ल्याइयो कि जस्तो लागिरह, अलि हल्का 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 झोलामा खानेकुरा पनि भएर गयो, गरौँ गरौँ भएर अलि हेभी भइरहेको भने रसिक भाइले मलाई पनि देखा भनिरह।
थाकेँ म।
रसिक भाइ थाकेर मान्छेहरू झोला उत्रेछ। सेतो लगाएर हिँडिया हिमालमा झन् त्यो सेतो लुगा छ। यसरी नै हामी अब बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। बिस्तारै पुरै हल्का रुख छ भने पुरै चट्टान छ, पुरै देख्नु हुन्छ वरिपरि सबै चट्टानै। खोलो सुन्नुहोस्, खोलाको साउन्ड। दुईवटा केटा चाहिँ पछाडिबाट आइराख्ने यसरी, देवेन्द्र र ढकाल होइन। एउटा भाइलाई चाहिँ अब गरिबहरू ज्याकेट खुवाउनु थाल्यो। हाम्रो केटाहरू ऊ वहाँ पुगेछन्, चारजना केटाहरू त्यहाँ छन्। एकजना चाहिँ हाम्रो अभिषेकले बाटोमा लिफ्ट दिएर ल्याएको त्यो भाइलाई चाहिँ उसँग एक्लै आएर रहेछ। अनि हामी चाहिँ हिँडिरहेको छ अहिले साथी, अनि अरू ग्रुप पनि त्यहाँ सँगै भएर टोलीहरूसँगै हिँडिरहेको छन् है।
अनि हामी चाहिँ लाङटाङ जाँदैछौँ। अनि यहाँ चाहिँ साथीहरूले मलाई भिडियो खिच्नुको लागि अलिकति उनीहरू वहीँ छन्, र गएर त्यहाँ स्ट्यान्डमा राखेर आइज भने म त्यही काम गर्दैछु है।
क्यामेरा नहेर है कोही। अनि त्यो के अरे कुछ पैसे बचाओ आज घुम्ने जाओ भन्ने छ नि।
हामी चाहिँ अहिले कति 7:30 बजे है, लगभग लगभग कति बज्यो देवेन्द्र? 7:30 बजे
7:30 बजी। फर्स्ट टाइम होला त्यो भने मान्छेले एक घन्टामा पुग्छ भने एक घन्टामा पुग्यो, 15 मिनट पुग्छ भने 15 मिनट।
हामी लामा होटल आइपुग्यो होइन।
कसरी तपाईँहरू बुकिङ गरे कि गरेन?
छैन, हामी त फिरन्ती हो कि कहाँ बुझ्छ।
छैन हामी त पाइन्छ भने पाइन्छ, नपाए हिँड्दैन हो। ल त्यो बुकिङ सिकिङ छैन हो।
कसरी अट्याच छ कि छैन?
हामी चाहिँ अहिले ल यहाँ ट्याक्कै कहाँ यो लामा होटल आयो दिदी, सबैको नाम लामा होटल हो, ठाउँको नाम के होटल नाम? लामा होटल आइपुग्यौँ यहाँ 7:30 बजे।
बाहिर निस्किन्छ ठ्याक्कै एट्याच।
अनि यहाँ चाहिँ हाम्रो साथीलाई एट्याच रुम चाहियो अरे मलाई। दिदी ऊ त्यहाँ छ भन्छ नि एट्याच, ऊ त्यो एट्याच है, हो त्यो हाम्रो खैरे साथी हो। म लाइटबाट देखाउनु पऱ्यो यार टोलीहरूलाई। ए खैरे साथी, ए अर्को गोरे साथी, अर्को भाइ
म छु यहाँ।
कति हाइटमा आइपुग्यो?
हो चितवनको भाइ, चितवनको भाइ।
2500। हजुर भयो के भने
यो होटेल, उहाँ होटेलको दिदी, होटेलको दाइ।
हामी अघि शेर्पाको पनि 2500 सुरु गरे होइन, फेरि 2500 आइरहेछ त।
यो चाहिँ आइपुग्यो हामी।
झऱ्यो नि त, त्यत्रो झऱ्यो अनि।
रुमहरू चाहिँ अब यस्तो छ होइन। यहाँ मेरो साथी चाहिँ यहाँ बार्गेनिङ गर्दैछ है
मासु छुट्याइदियो,
त्यो रुमको लागि।
मासु म 250।
अनि 50 रुपियाँमा नमाने।
ल ल ल 200मा अब खाऊ अब। ल भयो।
हामीले मासु 50 रुपियाँ घट्ने रहेछ।
मासुसहित 1200 नभए 1000 भने हामीले।
उहाँले पनि त्यही भन्नुभएको, उहाँले पनि त्यही भन्नुभएको।
ए
मासु नखाए मान्छेले 1000, मासु खाए मान्छेले 1200 भन्नु।
अँ त्यही त भन्नुभयो।
ल बस बस न, उता त यस्तै हो कि यहाँ पनि होइन।
त्यही त रहेछ नि, त्यही गरौँ त छोडिदियो ल ल।
त्यही गरिदिनुहोस् ल, हुन्छ ल, मासु ल्याइदिनु,
यता बसौ, उता यता के बसौ।
मासु ल्याइदिनु भनेको नि।
मिल्छ भने मात्रै।
ठाउँ लामा होटेल, तर शेर्पा होटेलमा केटाहरू बस्त खाना खाँदैछन्। यसरी ट्याक्क के छ मासु, मासु फर्सीको आलु तरकारी, अनि गएर के को अचार हो यो?
धन्यवाद दाजु।
आँपको अचार।
आँपको अचार, दाल, माछा दाल है, केटाहरू खाँदैछन् है यसरी खाने। दाल चाहिँ मलाई धेरै हाल्दिनँ है, दाल दाल हाल्दिनँ
यहाँ दिनु न, यहाँ खाँदैन।
खसखसहरूमा हाल्ने मान्छे धेरै भएर।
हो। ल
यसलाई काटिदिनु न।